नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। चीनको राष्ट्रपति नेपालको भ्रमण गरेर फर्कनु भएको छ, तर फर्किसकेपछि चीनको राष्ट्रपति नेपालमा आउँदाखेरि त्यसले पारेका प्रभावहरू, प्रत्यक्ष परोक्ष रूपमा पारेका प्रभाव र हामीसँग डकुमेन्टकै कुरा गर्ने हो भने 20 बुँदे समझदारी छ, त्यसमध्ये बुँदा नम्बर 3 को त ट्रिटी भनेको छ, सम्झौता नै छ र हामीसँग अर्को संयुक्त वक्तव्य पनि छ नेपाल र चीनको सन्दर्भको। यो कुरालाई लिएर अहिले नेपालमा तीव्र रूपमा बहसहरू भइराखेको छ। भूजडित भयो नेपाल, अब भूपरिवेष्टित रहेन भनेर चीनको राष्ट्रपतिले भनेको कुरा निकै महत्त्वपूर्ण र लाक्षणिक कुरा रहेको छ। नेपाल अब ल्यान्ड लक रहेन, ल्यान्ड लिङ्क्ड भयो भन्दाखेरि अब नेपाल साँच्चीकै त्यो अग्रगमनको त्यो पथ उत्तरतर्फ हेरेर हिँड्नको लागि नै तत्पर भएको हो त? यो सवाल यहाँनिर खडा भएको छ र यो सवाल खडा भइरहँदाखेरि नेपालले आन्तरिक रूपमा गरेको तयारी चाहिँ फितलो थियो भनेर चर्चाहरू पनि उत्तिकै भइराखेको छ। त्यसैले त्यति ठुलो पाहुना आउँदाखेरि नेपालले साजसज्जामा, स्वागत सत्कारमा गमला राखेर हामी हार्दिकतापूर्वक स्वागत गर्न तत्पर छौँ भन्ने कुरामा त ध्यान दियो, तर एजेन्डाको रूपमा चाहिँ नेपालले गेम चेन्जर भनिएका प्रोजेक्टहरूमा कति महत्त्वको साथ ध्यान दिन सक्यो र अर्को ढोका खोल्ने सन्दर्भमा नेपालले एजेन्डा वार्ताको टेबलमा कति उठाउन सक्यो, यो निकै महत्त्वपूर्ण सवालको बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक अरुण सुवेदी, तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
अब चीनको राष्ट्रपति जानुभएको पनि धेरै नै दिन भइसकेको छ, तर यो चर्चा र सन्दर्भ त अब हाम्रो धेरै समयसम्म रहन्छ जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँले ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ 22 घन्टा जुन बिताउनु भयो चीनको राष्ट्रपतिले नेपालमा, त्यसको ठ्याक्कै हामीले प्राप्त गरेको लाभ चाहिँ के हो?
22 घन्टाको मात्रै लाभ नभनौँ, चीन अब हाम्रो चाहिँ जमिनको छिमेकी भएको हुनाले यो चाहिँ लामो समयदेखि हाम्रा लागि अपेक्षित भ्रमण थियो र यो भ्रमण पश्चातका अब आनन्दका कुराहरू धेरै मानिसले गरिसके हैन, त्यसकारण अलिकति क्रिटिकल विश्लेषण गर्नु नै बढी चाहिँ जायज होला भन्ने लाग्छ। सबैतिर हरियो नै हरियो पनि छैन, चीनका पनि नेपालसँग आफ्ना कन्सर्नहरू छन् हैन, त्यसकारण अलिकति यसलाई चाहिँ क्रिटिकल्ली नै मैले चाहिँ हेरेँ।
अलिकति क्रिटिकली नै हेर्दाखेरि लाभबाटै प्रवेश गरौँ।
हजुर
लाभ चाहिँ तपाईँले ठ्याक्कै हेर्दाखेरि त्यति ठुलो देशको राष्ट्रपति नेपालमा आउनु, त्यो पनि 23 वर्षपछि, यो आफैमा एउटा लाभ भयो नि, होइन?
होइन, त्यो हाम्रो दक्षिण छिमेकीसित पनि त्यस्तो भएको छ। 17 वर्ष पछाडि मोदी आएका हुन्, आएका थिए पहिले होइन, त्यताबाट पनि त्यस्तो भएको छ। यो बिचमा लामो समयसम्म उच्च राजनैतिक तहको भ्रमण चाहिँ नेपालमा एकदमै कम भए, त्यसले हाम्रो चाहिँ कूटनीतिक र रणनीतिक उपस्थिति कमजोर भयो भन्ने कुरा दर्शाउँथ्यो।
एउटा अर्को चाहिँ हाम्रो राजनीतिक सङ्क्रमणको कारणले यति उच्च स्तरको भ्रमण भएन भनेर पनि मान्न सकिन्छ,
होइन, त्यो सङ्क्रमणकालमा पनि राजनीतिक भ्रमणहरू हुन्छन्, कहिलेकाहीँ त के भने झन् धेरै हुन्छन्, हाम्रोमा चाहिँ भएन है।
तर हाम्रोमा चाहिँ
त्यसको कारण के हो भन्नुहुन्छ भने तर हाम्रो तर्फबाट चाहिँ भक्को भइगयो,
एकतर्फी भयो, वान साइडेड लभ भन्छ नि।
एकतर्फी भयो, तर वान साइडेड भयो। तर यसले चाहिँ रिसिप्रोकेट गरेको छ। तर के छ भने यो बिचमा आएर नेपालबाट चीनले जुन चुनौती खेपिरहेको थियो र भारतले पनि जुन चुनौती खेपिरहेको थियो, चीन र भारत दुइटै मिलेर नेपालको बारेमा नयाँ रणनीति र नयाँ अवधारणाबाट जानुपर्ने बाध्यात्मक स्थिति चाहिँ भइसकेको थियो। त्यसै परिप्रेक्ष्यमा अब भारतको मोदीको भन्दा पहिलेको भारतले चाहिँ अमेरिकासित नेपालमा सहकार्य गरेकै हो। अमेरिकनहरूले पनि हामी भारतको आँखाबाट नेपाललाई हेर्छौँ भनेर भनेकै हो। र पश्चिमसित नेपाल नीतिमा सहकार्य गर्दाखेरि नेपालमा कस्ता कस्ता घटनाहरू अगाडि आए, अब त्यतातर्फ नगरौँ, इतिहास हेरे सबैले बुझिहालिन्छ। र यसपालिदेखि चाहिँ यो खास गरिकन वुहान वार्तादेखि यसका चाहिँ सङ्केतहरू देखा पर्न थालेका हुन्। एउटा निश्चित बिन्दुसम्म आफ्नो दुइटै राष्ट्रहरूले सेक्युरिटी कन्सर्न र अब चीनको त सेक्युरिटी कन्सर्न नै मेजर हो, नेपालसितको कन्सर्न, ठुलो बजार पनि होइन नेपाल, र नेपालको प्राकृतिक स्रोतसँग चीनको त्यत्रो ठुलो चाहिँ मतलब अहिलेसम्म चाहिँ हामीहरूले आइडेन्टिफाई गरेका प्राकृतिक स्रोतसँग त्यत्रो ठुलो चाहिँ कता हो कता सम्बन्ध पनि छैन। अब हामीहरूले हाम्रो सूचनामा नआएका प्राकृतिक स्रोतसित भए त म भन्न सक्दिनँ, तर भारतको चाहिँ अहिलेसम्म हामीहरूले जानेका प्राकृतिक स्रोत र अब डेमोग्राफिक कल्चरल सम्बन्ध पनि बढी नै भएको हुनाले र भारतले चाहिँ नेपाललाई पटक्कै चाहिँ मतलब भारत र नेपालको सम्बन्ध चाहिँ बिचमा तनावपूर्ण भएको र अलिकति अप्ठ्यारो स्थितिमा परेको हुनाले भारत र चीन दुइटैले चाहिँ अब सहकार्य गरेर एउटा नयाँ फिलोसफी अनुसार नेपाललाई व्यवस्थापन गरेनौँ भने हामी दुइटैलाई अप्ठ्यारो छ भन्ने निर्क्योलमा पुगेका केही सङ्केतहरू मैले प्राप्त गरेँ है यो भ्रमणबाट।
त्यो तपाईँले यो भनिरहँदाखेरि म अघिल्लोमा रोकेँ, भारत र चीन दुवैले सहकार्य होइन, केमा सहकार्य चाहिँ केमा?
अनि सहकार्य भनेको पनि नेपाल पोलिसी चाहिँ एकै किसिमको अब निश्चित लेभलमा हामीहरू सहमतिका साथ अगाडि बढ्नुपर्छ र नेपालले जहिले पनि के भने भारतको विकल्पमा चीनलाई प्रस्तुत गर्ने, एउटा चीनलाई चाहिँ नेपालले जहिले पनि बार्गेनिङ टुल्स बनाएको हो महेन्द्रका पालादेखि, यो छिपाएर छिप्दैन है। भारतसित आफू सत्तामा बस्न आफूले भन्नु बमोजिम हुँदाखेरि वेल एन्ड गुड, चुपचाप, अलिकति चाहिँ तब तलमाथि भयो भने म चीनसित मिल्दिउँ खोज्या हो भन्ने एउटा चाहिँ घुर्क्याउने पद चाहिँ धूर्त किसिमको विदेश सम्बन्धको चाहिँ मतलब नीतिमा हामीहरूले चाइना कार्ड भनेर काम गरिआएको हो।
चाइना कार्ड भन्छ नि होइन, चाइना
तर अन्तिम अध्यायमा आएर जस्तो कि भारतका नेपालसँग कन्सर्न भएका धेरैवटा विषयवस्तुमा अब भारतले नै भन्दाखेरि त जे भने पनि अब भारतलाई को त त्यो नेपालको जनमत पनि नेपालको चाहिँ राज्यमत पनि विपरीत नै जाने, जे भन्दा
अमृतै दिन्छु भने पनि
पनि विपरीतै जाने, बरु भित्र चाहिँ क्लोज डुअर मिटिङमा लाभ लिन खोज्ने, तर ओपन डुअर रूपमा चाहिँ सार्वजनिक रूपमा चाहिँ जहिले पनि विपरीतै जाने।
यो पनि भारतकै कामले त हो नि होइन, उसकै क्रियाकलाप।
भारतको पनि कामले हो, नेपालको पनि कामले हो।
उसले पनि असाध्यै त्यो माइक्रो म्यानेजमेन्ट होइन, तल्लो तह सचिव उपसचिवसम्मको हात हाले।
त्यही त उनीहरू एक्सपोज हुने काम त पहिलेदेखि गरे हो, त्यो अकाण्ड ताण्डव किन गरे हुन् उनीहरू जानुन् होइन। अनि यो अवस्थामा चाहिँ भारतले पनि आफ्ना नेपालसँग सम्बन्धित चाखहरू चीन मार्फत लिएर आयो भने चाहिँ उसलाई पनि सजिलो हुने हो कि स्थिति देखियो क्या। चाइनिजहरू चाहिँ मूर्ख छैनन्, उत्तेजनामा आएर कुनै पनि आत्मघाती काम गर्ने जात होइन चाइनिजको, कुल जात हो।
ए अँ
यस्तो छ चाउ एनलाईको एउटा घटना छ नि त, फ्रेन्च रिभोल्युसन भएको 100 वर्ष पछाडि पनि फ्रेन्च रिभोल्युसनको बारेमा तपाईँ के सोच्नुहुन्छ भन्दाखेरि it is too early to comment भन्ने छ। त्यस्तो जात हो चाइनिज भने होइन। अनि चाइनिजहरूसित नै नेपालीहरूसित ट्रेड अफ गर्नभन्दा चाइनिजहरूसित ट्रेड अफ गर्न मोदीले चाहिँ कम्फर्टेबल महसुस गरेको अवस्था देखियो यस अहिलेको यो अध्यायमा आएर।
अहिलेको यो अध्यायमा आएर, किनभने भारतले किन
र चाइनाहरूको चाहिँ चाइनिजको कन्सर्न एउटै हो, त्यो एउटा कन्सर्नलाई पुरा गर्न नेपालमा चाइनिजले के गर्यो भने यी एउटै यहाँ यो 2 नम्बर र 12 नम्बर बुँदा है, यो 2 नम्बर र 12 नम्बर बुँदा चाहिँ हाताहाती, अरू 18वटा चाहिँ उधारोमा सन्धि गरेर हामीहरूलाई चाहिँ मतलब बडो आनन्द लाग्ने कुराहरू गरेर सी जिनपिङ जानुभयो।
एउटै कन्सर्न भनेको त्यही सेक्युरिटी। 2 भन्नुभयो कि 3 भन्नुभयो तपाईँले?
ए 3 नम्बर, 3 नम्बर र 12 नम्बर है चाहिँ होइन।
3 नम्बर यो त्यो लिगल असिस्टेन्टको कुरा छ नि, म्युचुअल लिगल असिस्टेन्ट बी
यो चाहिँ के छ, यो अलिकति चीन चाहिँ बिचमा अलिकति एग्रेसिभ अवस्थामा पनि थियो नेपालको विषयलाई लिएर,
एग्रेसिभ कि एक्टिभ?
एक्टिभ त थिँदै थियो, एग्रेसिभ पनि थियो बिचमा आएर।
एग्रेसिभै।
के कारण थियो भन्नुहुन्छ भने ल अब तपाईँले रेन्डी बेरीलाई कतिको फलो गरिराख्नु भएको छ होइन, अमेरिकनहरूलाई लामो समयदेखि जस्तो मिलेनियम च्यालेन्जको रूपमा फन्डको रूपमा आएको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको जुन फन्ड थियो त्यो फन्डको शर्त चाहिँ पार्लियामेन्टबाट पास गराउनु पर्ने भन्ने थियो। त्यो पार्लियामेन्टबाट पास गराउनलाई सरकारले यत्न पनि गरिरहेको थियो, तर तात्कालीन सभामुखले त्यसलाई चाहिँ नि पार्लियामेन्टको जबको रूपमा चाहिँ अगाडि बढाइराख्नु भएको अवस्था थिएन र लामो समयदेखि लड्किरहेको थियो र
त्यो तत्कालीन सभामुख भने कृष्णबहादुर महरा।
यसको चाहिँ विरुद्धमा चाहिँ चीन थियो र त्यसलाई रिसिप्रोकेट गर्नका लागि चीनले चाहिँ अब सुपुर्दगी सन्धि, चीनसित सुपुर्दगी सन्धि गर्नु भनेको भने त बेसिकली के हो भने चीनका क्रिमिनलहरू त्यत्रो धेरै यहाँ आउने पनि होइन, नेपालमा क्राइम गरेर त कोही चीनमा जाने सम्भावना अत्यन्तै न्यून हुन्छ। जस्तै भारतसित जति हाम्रो यो ओपन बोर्डर पनि भयो होइन, फेरि भाषाको सुविधा पनि होइन, क्रिमिनलहरूलाई पारी गएर बसेर उतैको भाषा प्रयोग गर्न सजिलो छ, उताका क्रिमिनलमा यता आएर पनि उनीहरूकै भाषा बोल्दा चाहिँ म त होइन भोलि आएगा र पर्सि आएगा भनेर पनि हामी बुझिहाल्छौँ, चाहिँ मतलब उत्तर दिन सकिहाल्छ, चलिहाल्छ क्या, कम्युनिकेसन हुन्छ नि त,
किनभने त्यो ओपन बोर्डर पनि होइन, ल्याङ्ग्वेजको पनि ब्यारियर छ, चलिहाल्छ, त्यो पनि चलिहाल्छ। त्यो अपराधी अपराधीको पनि रोटीबेटीको सम्बन्ध छ त्यहाँ।
सम्बन्ध छ। त्यो स्थितिमा खास गरिकन तिब्बतियन एसाइलम सिकरलाई नै मध्यनजर गरेर र ती एसाइलम सिकरहरू मार्फत बिचमा चाहिँ जस्ता क्रियाकलापहरू अझ अगाडि बढिरहेका थिए। मैले धेरै पहिलेदेखि टिवाइसीको, सिन्जियाङको होइन, अनि त्यहाँदेखि यो एउटा त एन्ड्रिया कोलम्बेलको संस्था छ, त्यसको बारेमा कुरा पनि उठाइरहेका थिएँ है। अनि त्यस्तो ती नहुन् भनेर चाहिँ ऊ सुपुर्दगी सन्धि चाहिँ गर्न चाहन्थ्यो चाइना। तर सुपुर्दगी सन्धि चाहिँ ठ्याक्कै भन्न अब धेरैवटा प्रेसर भयो होला। प्रदीप ग्यावालीले पनि सुपुर्दगी सन्धि हुँदैन भन्नुभयो पूर्व सन्ध्यामा होइन। अनि क्रिमिनलहरूको केसमा चाहिँ सुपुर्दगी सन्धि नगर्ने, एसाइलम सिकरको केसमा सुपुर्दगी सन्धि गर्दाखेरि राष्ट्रले पनि कसरी हेर्थ्यो, ती सबै समस्याहरू भएका बेला यसलाई चाहिँ के भने 18वटा चक्लेटसहित यो दुईटा चाहिँ हाताहाती सम्झौता गरेर यसपालि सी जिनपिङ जानुभयो। यो अप्रत्यक्ष रूपमा यो सुपुर्दगी सन्धि नै हो है।
यो बाँकी 18वटा चाहिँ यो पाना भर्नको लागि मात्र हो।
तर पाना भर्नलाई त त्यसो नभनौँ है, अब हामीहरूलाई जरुरत भएका पनि यसमा केही फर्मल पनि
तर तपाईँको त्यो 3 नम्बरको मुद्दा तपाईँले जुन भनिराख्नु भएको छ नि, यो भनेको चाहिँ आपराधिक मुद्दा लागेका केसहरूको डकुमेन्ट चाहिँ आदान प्रदान गर्ने कुरा मात्रै छ नि त यसमा, व्यक्तिको
होइन। यसको त अब तपाईँ पुरा बेहोरा नभइकन तपाईँले यति एक सेन्टेन्समा कसरी भन्न सकिन्छ र होइन। तर यो चाहिँ पार्लियामेन्टले 2/3 बहुमतले पास गर्नुपर्ने चाहिँ जबको रूपमा अगाडि आउला भन्ने कुरा मैले ऊ चाहिँ त्यो आउला भन्ने मलाई लागेको छ।
होइन। यो आउनै पर्छ, यो पार्लियामेन्टले पास गरेर कानुन बनाएपछि बल्ल लागू हुन्छ यो।
र अस्ति अब वैधानिक रूपमा संवैधानिक रूपमा प्रमुख प्रतिपक्षी कतिपय क्रियाकलापले सहसत्ताधारी पार्टी छ नि त नेपाली काङ्ग्रेस, त्यो पनि बोलेको मैले चाहिँ नोटिस आइरहेको थियो अखबारहरूमा होइन। उनीहरूले पनि कुरा उठाइरहेका छन्, अरूले पनि कुरा उठाएको जस्तो देख्छु।
मतलब यो जुन छ तपाईँले भन्नुभएको यो China mutual legal assistance in criminal matters भनेको छ होइन, यो मुद्दामा चाहिँ तपाईँ केही कैफियत देख्नुहुन्छ अथवा चाइनाले आफ्नो हात माथि पारेको?
होइन, एकैचोटि अब यो भनेर भन्न त म कसरी सक्षम हुन्छु र होइन। तर यो भनेको के हो भनेर राज्यले पनि जनता र अन्य सम्बद्ध पक्षहरूलाई यसको बारेमा खुलासा गर्नै पर्छ र यसमा एमओयुको सबै चाहिँ मतलब बेहोरा नपढिकन त यो ट्रिटी नै भने ट्रिटीको सबै बेहोरा नपढिकन त म भन्न सक्दिनँ।
यो त ट्रिटी नै हो, यो त ट्रिटी नै हो
तर म्युचुअल लिगल एसिस्टेन्स भनेको अब यसले मात्रै बुझ्ने चाहिँ कुरो के हो भने चीनको प्रचलित कानुन बमोजिम कुनै मान्छेले क्रिमिनल एक्ट गर्यो र त्यो नेपालमा बस्यो भने नेपालको एटर्नी जनरलसँग उहाँको पब्लिक प्रोसिक्युटरले चाहिँ मतलब चाहिँ संवाद गरेर त्यसको हकमा नेपालसँग मिलेर तिब्बतको अरे चाइनाको इनल्यान्ड ल अनुसार कारबाही अगाडि बढाउनका लागि यसले मार्ग प्रशस्त गरेको देखिन्छ। म कानुनको मान्छे त होइन म है।
होइन। डकुमेन्ट चाहिँ आदान प्रदान गर्न सकिने हो। कोही व्यक्तिको बारेमा आपराधिक गतिविधि
डकुमेन्ट कहाँ भनेको छ त यहाँ, खोइ त document. Mutual legal assistance in criminal matters भनेको छ। म्युचुअल लिगल एसिस्टेन्ट भनेको त क्यापिटल पनिसमेन्टदेखि लिएर चेतावनी दिनेसम्म हुनसक्छ।
डकुमेन्टको मात्र विषय भएन भन्ने तपाईँ
डकुमेन्ट कहाँ लेखेको छ त यो?
यतिले त बुझाउँदैन। अब त तर पुरा बेहोरा नभइकन चाहिँ ठ्याक्कै यही हो भन्न पनि सकिन्न, भन्नु पनि हुँदैन।
भनेको यो 3 नम्बरको बुँदा जुन छ यसको चाहिँ डिटेल
यो तीन नम्बरलाई मात्र तिन कस्तो छ भने तपाईँले संयुक्त विज्ञप्ति हेर्नुभयो भने सबै यी 20वटालाई अलग अलग किसिमले एक सेन्टेन्समा मात्रै भए पनि सम्बोधन गरिएको छ। तर यो 3 नम्बर र 12 नम्बरलाई एकै ठाउँ क्लब गरेको छ। अनि त्यसको अन्तिम सेन्टेन्स चाहिँ के छ भने द्विपक्षीय सहमतिमा शीघ्रातिशीघ्र चाहिँ एक्स्ट्राडिसन ट्रिटीमा पुगिनेछ भनेर लेखेको छ त्यसको अन्तिम सेन्टेन्स चाहिँ।
यो 20 बुँदे समझदारी, त्यसपछि अर्को 14 बुँदे संयुक्त वक्तव्य जुन छ नि, यी दुईवटा पेपरमा यो डकुमेन्टमा नभएको कुराहरू, बाँकी चीनको राष्ट्रपतिको भ्रमणमा भएका बाँकी कुराहरू कति बोलेका कति गरेका कुराहरूको कति अर्थ महत्त्व रहन्छ?
होइन, एक दुईवटा अब जस्तै मैले एउटा कूटनीतिको आँखाबाट हेर्दा, कूटनैतिक मर्यादाको आँखाबाट हेर्दाखेरि दुई तिनवटा चाहिँ केही इग्नोरेन्स र हो कि होइन, योजनाबद्ध हो कि, त्यो मलाई चाहिँ अलिकति अनौठो लाग्यो। जस्तो कि शेरबहादुरजीसितको भेटघाट, पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलको नेतासितको भेटघाट एउटा कुर्सी राखेर पनि नहुनु भनेको अचम्मको विषयवस्तु हो, होइन, उभिएरै हुनु भनेको
उभिएरै राष्ट्रिय सभाको अध्यक्षसँग पनि उभिएरै भेट भयो।
होइन, त्यो एउटा मलाई अनौठो अनौठो लाग्यो होइन। अब अर्को इग्नोरेन्स चाहिँ कस्ता कस्ता देखियो भने हामीलाई धेरै चाहिँ यो मर्यादा पालकहरूले पनि तालिम दिनुपर्ने रहेछ कि हाम्रा नेताहरूलाई। सी जिनपिङलाई बिदाई गर्न चाहिँ एयरपोर्ट गएका हाम्रा नेताहरूले पनि हात हल्लाए कि यजिब कि उनीहरूसँगै जाँदैछन् भनेर। त्यस्ता यस्ताबाट अनौठा अनौठा साना साना तर अनौठा अनौठा कुराहरू पनि देखिए है।
अनौठो अनौठा है।
अब त्यो चाहिँ के भने बिचराहरूले नबुझेको नजानेको है।
मलाई लाग्यो अर्को एउटा अनौठो कुरा छ, जस्तो सी जिनपिङले चाहिँ साँझ त्यो रात्रि भोजपछि सम्बोधन जुन गरे, त्यहाँ चाहिँ नेपाललाई करिब 56 अरब रुपियाँ सहयोग गर्ने उनले कुरा गरे 3 वर्षको लागि, 20 देखि 22 सम्मको लागि। तर त्यो यो 20 बुँदे समझदारीमा पनि देखिनँ, 14 बुँदेमा पनि भेटिनँ मैले।
हजुर,
यसको अर्थ के हुन्छ?
अब राष्ट्रपति यहाँ नआए पनि चीन जस्तो देशको राष्ट्राध्यक्षले बोलेपछि त्यसलाई आधिकारिक मानौँ हामीहरूले, होइन। कूटनीतिक रूपले पनि त्यो चाहिँ मर्यादापूर्ण टिप्पणी नै हो जस्तो लाग्छ मैले जे भनिरहेको छु। चीन जस्तो राष्ट्रको राष्ट्रपतिले नै भनेपछि त्यो आधिकारिक भयो, किनभने यो चाहिँ रेकर्डमा छ, यसमा आओस् नआओस् होइन। के अरे यी दुईटा मात्रै रेकर्ड होइन नि त, अर्को पनि रेकर्ड आयो नि यहाँ।
ए जरुरी छैन कि यहाँ लिपिबद्ध हुनुपर्ने।
अब कस्तो भने तपाईँले कुरा उठाउनु हो, राष्ट्रपतिले अलिकति सुन्दाखेरि प्रेसिडेन्ट सीको जुन अन्तर्राष्ट्रिय छवि छ, चीनको जुन अन्तर्राष्ट्रिय औकात छ र चीनलाई म जसरी पर्सिभ गर्छु त्यो हिसाबले चाहिँ अब चाइनिज भाषा त म बुझ्दिनँ, तर यहाँबाट जुन ट्रान्सलेटरले बोल्यो, अब चाइनिजै थिए, त्यो बोल्दाखेरि नआएको कुरा तर उहाँ विदेश मन्त्रालयले उहाँ प्रेसिडेन्सी उता फिरिसकेपछि आएको वक्तव्य देखेर म चाहिँ चकित भएँ है।
ती ट्रान्सलेटर पनि चाइनिजै थिए, ट्रान्सलेट गरेर आयो। त्यो वक्तव्यमा एउटा वाक्य परेको छ नि कि चीनका विरुद्धमा यदि कसैले चाहिँ केही कदम चाल्छ भने त्यसका हड्डी पसलीहरू चाहिँ टुक्र्याइन्छ भन्ने बडा के केमा त्यो भाषा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यसलाई किमा बनाइन्छ भन्ने नि नेपाली। त्यही त मलाई त्यो मैले त्यो सङ्केत त्यसैलाई गरेको थिएँ।
ए
र यसको अर्को अनौठो पक्ष छ कि, बिल्कुल अनौठो पक्ष चाहिँ के छ भन्नुहुन्छ भने यहाँको जो चाहिँ इन्टरप्रेटर थियो उसले पनि नबुझेर यो यहाँ नभनेको त होइन होला
जस्तो जस्तो भनौँ कि नभनौँ भन्दाखेरि यसको केही अर्को अर्थ लाग्छ कि?
भनौँ होइन, त्यो त प्रि प्लानै थियो कि, किनभने फेरि चाइनिजहरू चाहिँ अथवा अमेरिका ओपन जुन डेमोक्रेटिक कन्ट्रीको जस्तो चाहिँ मतलब एकदम एक्सटेम्पो कुरा गर्ने होइन, त्यो त एकदम पहिले सबै रिटर्न फर्ममा ल्याएर विश्लेषण गरेर सबै कुरा गर्ने हुनाले इन्टरप्रेटरले पनि त्यसै बमोजिम गरेको पनि हुनसक्छ होइन। तर मलाई के कुरामा चाहिँ म मान्न तयार भइरहेको छैन भने डेलिबरेटली त्यति मात्रै सेन्टेन्स चाहिँ स्केप गरे भन्ने अथवा त्यो मानवीय त्रुटिले भनिएन यहाँ भन्ने कुरा मान्न चाहिँ मलाई स्वीकार गर्न अलिकति गाह्रो परिरहेको छ। तर यसको अर्को महत्त्वपूर्ण पक्ष के छ भन्नुहुन्छ भने दलाई लामालाई एसाइलम दिएर बसेको देश त भारत हो नि त।
हो,
अनि टिबेटियन गभर्मेन्ट इन एक्जाइल पनि भारतमै छ नि त, होइन?
त्यस मानेमा
होइन छ नि त, यो त सबैले बुझेको होइन। तर त्यही देशमा गएर यो कुरो नभनेर र आफूलाई यस्तो यस्तो चुनौती परेको भनेर आफ्नो राष्ट्रलाई परेको चुनौतीको सम्बन्धमा यस्तो चाहिँ कडो र लगभग लगभग क्रूर टिप्पणी त्यहाँ नगरेर नेपाल जसले दलाई लामालाई लुम्बिनी प्रवेशमा समेत निषेध लगाएको छ, गरेको छ, त्यो देशमा आएर चाहिँ किन भन्यो होला त प्रेसिडेन्ट सीले?
गम्भीर छ है यसको अर्थ। र
भनेको मतलब भारतले दलाई लामालाई पनाह दिए पनि र टिबेटियन गभर्मेन्ट एन्ड एक्जाइललाई ती पनाह दिए पनि आज चाहिँ चीनको अखण्डतामाथि नेपालबाट चाहिँ बढी प्ले भइरहेको छ र हामीहरूलाई अप्ठ्यारो परिरहेको छ भन्ने कुराको सङ्केत होइन यो।
तर बास उपलब्ध गराउने भारत दलाई लामालाई हामीबाट कति खतरा, किन त्यति ठुलो खतरा?
त्यही र त सबभन्दा महत्त्वपूर्ण र नोट गर्नुपर्ने पोइन्टै यो हो क्या। यसमा के हो, यसको अर्थ के लाग्छ भन्नुहुन्छ भने टिबेटमा भारतको भन्दा ठुलो इन्ट्रेस्ट चाहिँ नि अमेरिकनहरूको छ, त पहिलेदेखि स्थापित कुरा हो यो। जनरल वाङदीलाई चाहिँ प्रमोट र सारा कुराले फेसिलिटेट चाहिँ भारतले गरे होइन नि, अमेरिकनहरूले गरे हो। अब तपाईँ चाहिँ अहिले तपाईँ दलाई लामाको कुरा गर्नुहुन्छ, अब यसलाई भारतवर्षीय संस्कृतिको कुरा गरौँ। भारतवर्षीय संस्कृतिले त जतिखेर हजरत मोहम्मदकै आफ्नै सन्तानलाई अबु बकरहरूले चाहिँ दोस्रो खलिफा बन्नका लागि लखेटे मारे, त्यतिखेर भागेर आएकालाई पनि त पनाह त भारतवर्षले दिएको हो, सिन्धुको राजा दाहिरले दिएको हो। तिनीहरूले पछि हामीहरूलाई त्यो भारतवर्षका आदिवासीहरूलाई मूलवासीहरूलाई के के गरे अब इतिहास पढे हुन्छ, त्यहाँ दलाई लामाको होइन। तपाईँले भीमसेन थापालाई पनि त त्यो लखनऊको नवाबको महारानी के अरे यहाँ आउँदाखेरि अङ्ग्रेजहरूले सुपुर्दगी गर्दाखेरि भने हामीहरू शरणको मरण गर्दैनौँ, यो हाम्रो हिन्दूहरूको संस्कृति हो, त्यसकारण हामीहरू जे भन तिमीले भनेको मान्छु, यो कुरो मान्दिनँ भने होइन
गर्दैनौँ भनेर राखे हो, उनलाई थापाथलीमा राखिए के हो?
राखे। अनि त्यो संस्कृति अनुसार पनाह त दियो होइन, तर चीनलाई चुनौती चाहिँ नेपाल जुन अभिव्यक्ति प्रेसिडेन्सीको आयो नि त्यसले चाहिँ नेपालमा भएका एक्टिभिटिजबाट चाहिँ बढी उसले चाहिँ चुनौती महसुस गरेको बुझेँ मैले चाहिँ
त्यो बुझ्नु त बुझियो, तर त्यो अभिव्यक्तिको लाक्षणिक अर्थ चाहिँ नेपाललाई हो कि त्यसमार्फत अमेरिकालाई हो त?
होइन। त्यो त अब अघि मैले मिलेनियम च्यालेन्जको होइन इन्डो पेसिफिक पार्टनरसिपको कुरा पनि गरेँ
कुरा अलिकति निकाल्नुभयो तपाईँ, किनभने प्रेसिडेन्सी आउनु अघिल्लो दिन ऱ्यान्डी बेरीको एउटा भिडियो ट्विट थियो जहाँ उनले चाहिँ इन्डो पेसिफिक उनीहरूको स्ट्राटेजीको बारेमा त्यहाँ राम्ररी अर्थाएका थिए र त्यसमा भाग लिन सकिन्छ आदि इत्यादिका कुराहरू।
हो होइन। अब कुटनीतिक रूपमा त गजब गजब दृश्य देखिन्छ नि। फेरि प्रेसिडेन्सी फिर्ने बित्तिकै प्रेसिडेन्सीले सांस्कृतिक पक्षलाई पनि बहुत बहुत चाहिँ महत्त्वका साथ उठाउनु भयो।
बुद्ध
बुद्धदेखि लिएर कन्फ्युसियस, नेपाल तिमीहरू निज संस्कृतिमा बस है, तिमीहरू चाहिँ गलत जाँदैछौ। अब प्रेसिडेन्सी भने त अब कन्फ्युसियस बुद्धिज्मको हो नि त, यसमा त ठ्याक्कै माओको उल्टो सांस्कृतिक नीतिमा हुनुहुन्छ प्रेसिडेन्सी। माओ निषेध र ध्वंसको नीतिमा हुनुहुन्थ्यो, प्रेसिडेन्सी पुनर्जागरणको नीतिमा हुनुहुन्छ, सांस्कृतिक र धार्मिक पुनर्जागरणको नीतिमा हुनुहुन्छ। तिमीहरू पनि यो नीतिमा राग है भनेर सन्देश दिया हो हामीलाई, त्यो त आयो नि त होइन, त्यो सन्देश आयो त।
हामीलाई त्यसको त्यसको त्यसको
अब भारत पनि त्यही दिशामा गएको छ। अब पुनर्जागरण, सांस्कृतिक पुनर्जागरण, हामी सांस्कृतिक विध्वंसको प्रगतिशीलता र अग्रगमनको नाममा सांस्कृतिक विध्वंसको दिशामा गएका छौँ हामी।
पुनर्जागरणको दिशा हो, भारत पनि।
ठ्याक्कै त सोसल ट्रेन्ड र पोलिटिकल ट्रेन्ड नै अपोजिट छ चीन र भारतको भन्दा हाम्रो।
अनि त्यो यो दुवैको जुन सन्देश छ नि, जस्तो अजित डोभालकै पनि हिजो देखिरहेको थिएँ मैले राम सेतुको सन्दर्भमा, यो अहिलेको हो र यो 100 वर्षको अगाडिको हो र हामी बनाइछाड।
अनि उनीहरू चाहिँ अब गर्व गरिरहेका छन् उनीहरूले होइन। त्यसमा हामीले चाहिँ के छ भने यसलाई विध्वंस गर्नुपर्छ र यो हाम्रो लज्जाको कारण हो भनिराखेका छौँ।
सीले जुन भने नि बुद्ध धर्मको सन्दर्भमा,
र अनि त्यसको चाहिँ म अहिले एउटा कुरा ल्याउँदै थिएँ म, बुद्ध धर्म तिमी चाहिँ कम्युनिस्टले बुद्ध धर्म भन्ने अब त्यसको अब कुटनीतिक प्रतिक्रिया नै होला भन्ने, भोलिपल्टै चाहिँ नि म त ऱ्यान्डी भेरी चाहिँ बौद्धमा गएर मोमो खाएर चाहिँ होइन, अनि त्यहाँदेखि के अरे
मलाई बौद्धको चाहिँ मोमो असाध्यै मनपर्छ भनेर यस्तो
उपल्लो मुस्ताङको दाल भात र बौद्धको मोमोको जिकिर गरेर फोटो हाल्नुपर्छ र
त्यहाँ दुईवटा कुरा बडा बडा महत्त्वपूर्णसँग उनले लेखेका छन्। यो वर्ल्ड फुड डे भनेर चाहिँ मलाई बौद्धको मोमो मनपर्छ भनेर स्तूपालाई ब्याकग्राउन्डमा राखेर फोटो राखेका छन्।
राखेर होइन। अब त
र मुस्ताङको दाल भात, मुस्ताङ दाल भातको लागि फेमस ठाउँ त होइन, बरु आलुको लागि हो।
होइन होइन
यी दुईवटा कुरा उनले लेखेको भनेको यसको तिर कूटनीतिमा यसको असर चाहिँ कहाँ कहाँ?
होइन त उनले त स्पष्ट तिमीले बुद्ध धर्मको बारेमा र बुद्धिज्मको बारेमा जति कुरा गरे पनि हामी अमेरिकनै बरु चाहिँ बुद्धिज्मको बारेमा बढी चाहिँ मतलब चाहिँ कन्सर्न राख्दछौँ है भनेर दिएको कुटनीतिक जवाब पनि हुनसक्छ है।
मुस्ताङको दाल भात भने चाहिँ
मुस्ताङ भनेको त अब नेपालको भूगोलमा चीनको सबभन्दा ठुलो कमजोर कडी काहीँ बसेको छ भने त्यो त डोल्पा प्लेटु र मुस्ताङ प्लेटु नै हो नि त। जस्तो भारतको चाहिँ मतलब नेपालको भूगोलभित्र परेका भारतका कमजोर कडीहरू छन् नि त, झापा होइन, त्यस्तै एउटा चाहिँ पोइन्टहरू छन् होइन। यो नेपालको होइन, नेपाल त तीन भागमा यो तपाईँले अब अलिकति भू रणनीतिको भू राजनीतिको कुरा निकाल्नुभयो, नेपाल चाहिँ भू रणनीतिक हिसाबले तीन भागमा छ क्या।
त्यसमध्येको
एउटा चाहिँ नेपाललाई कमान्ड गर्नका लागि बर्दिवासदेखि बटौलीसम्मको एउटा भूभाग है, र बटौली बुटोलदेखि पश्चिम र बर्दिवासदेखि पूर्व चाहिँ भारत लक्षित हिसाबले त्यसको चाहिँ अर्को भूरणनीतिक भूभागहरू। जस्तै पश्चिमबाट दिल्ली नजिक पर्ने हुनाले त्यसको अर्को भूरणनीति छ, पूर्वबाट चाहिँ नजिक के अरे चिकन नेक भारतको सबभन्दा नजिक र भारतको सबभन्दा ठुलो कमजोर कडी त्यहाँबाट नजिक पुग्ने र माथिबाट नजिक पर्ने हुनाले त्यसको अर्को नीति छ नि त। भूरणनीति यसरी तीन भागमा विभाजित छ नेपाल चाहिँ। म चाहिँ तीन भागमा विभाजन गर्छु है। र अब निश्चित पनि त्यस्तै गरेर चिनको चाहिँ के हो त भन्नुहुन्छ भने चिनको चाहिँ उपल्लो मुस्ताङ र चाहिँ डोल्पाको प्लेटु, त्यो उपल्लो मुस्ताङसितकै पश्चिमपट्टि जुन डोल्पाको प्लेटु छ त्यो प्लेटु चाहिँ लगभग लगभग चिनको कमजोर कडीमा पर्छन् त नेपालको भूभागभित्र परेका भूभागभित्र, अनि त्यो कमजोर कडी हो।
नेपालको भूभागभित्र, तर उस कमजोर
अनि त्यसैको उल्लेख, त्यसैको सट्टा नाम्चेको फेमस के भने नाम्चेको छुर्पी भने भए पनि त हुन्थ्यो नि, नाम्चेको छुर्पी कम फेमस होला त होइन, त्यो भनिएन।
हुन्थ्यो। हो,
अर्थात् त्यस्तो स्पेसियालिटी सोलुमा छैनन् र उनी ड्रिङ्क नै गर्छन् क्यारे होइन। अब काहीँको तोङ्बा भने भए पनि हुन्थ्यो होइन, त्यो भनिएन नि त, ए भने हुन्थ्यो होइन, मुस्ताङै भने दाल भात भने।
तर उनलाई इलाममै भने नि हुन्थ्यो, तर उनलाई मुस्ताङकै दाल भात मुस्ताङै हो। यो जुन पोइन्टमा अहिले हामी आइपुग्यौँ नि संवाद गर्दै गर्दै, अब एउटा सानो कुरा म जोड्न चाहन्छु।
हजुर।
जस्तो नेपालमा आउनु अघि सी चाहिँ भारतमा करिब करिब 22 घन्टा उनी त्यहाँ बिताए, चेन्नई एउटा ठाउँमा बसेर मोदीसँग उनको अनौपचारिक संवादै 4-6 घन्टाको त्यहाँ भएको छ। त्यसपछि उनी नेपाल आए। सी आउनु अगाडि ऱ्यान्डी बेरीको ट्विट र त्योभन्दा अघिल्लो साता उनले प्रेस मिटै गरेर चाहिँ जुन आफ्नो वक्तव्य जारी गरे कि इन्डो पेसिफिक स्ट्राटेजीमा त चीनले पनि भाग लिन सक्छ भन्ने लगायतको यो जुन तिनवटा कुरा छ नि, भारत, चीन, अमेरिका, अब चाहिँ यिनीहरू खुलेरै नेपालमा देखिन थालेका हुन्।
पहिलेदेखि पनि खुलेरै हो, तर नेपालका लागि चाहिँ के भने आन्तरिक हामीहरूको विदेश नीतिको व्यवस्थापन र आन्तरिक रूपमा राजनीति र अब त संस्कृतिको पनि व्यवस्थापन हामीहरूले उपयुक्त ढङ्गले गर्न सकेका छैनौँ र गरेका छैनौँ। यसमा हामीहरू उत्ताउलिएका छौँ, मिसगाइडेड छौँ। तर हामीहरूको लागि चाहिँ यो एकदमै यो हाम्रो चाहिँ जुन भू अवस्थिति छ त्यसको हिसाबले चाहिँ अत्यन्तै उत्तम स्थिति हो कि जस्तो कि अब तपाईँले बेन्चमार्कलाई बीपी कोइरालाको गभर्मेन्टलाई बेन्चमार्क मान्नुभयो भने बीपी कोइरालालाई सबभन्दा ठुलो सकस के थियो भने चीन र भारत बिचको बढ्दो तनाव व्यवस्थापन गर्नुपर्ने सकस थियो। त्यो तनाव व्यवस्थापन गर्नुपर्ने सकस चाहिँ मतलब महेन्द्रले पनि भोगे। त इतिहासमै चीन र भारतको बिचमा चाहिँ तनाव शिथिलीकरण भएर सबैभन्दा असल अवस्था निर्माण भएको कालखण्ड चाहिँ अहिले आइरहेको छ।
अहिलेको कालखण्ड हो।
यो कालखण्डमा हाम्रा दुइटै छिमेकीलाई व्यवस्थापन गर्दा बीपी कोइरालाले त त्यत्रो चाहिँ अप्ठ्यारो महस भोग्नु पर्यो, अपदस्थै हुनु पर्यो त्यही कारणले, हैन? भने यो अवस्थामा दुईटा छिमेकी प्रधान विदेश नीति लिएर दुईटा छिमेकीलाई सापेक्ष रूपमा व्यवस्थापन गर्न पनि अहिले हामीलाई सजिलो अध्याय भएको बेला हामी किन संविधानका शर्त र बुँदाहरू, संविधानका धारादेखि लिएर पार्लियामेन्टको जब इकोनोमिक पोलिसीसम्ममा यति साह्रो चाहिँ मतलब पश्चिमको पोल्टामा जानु परेको हो? यो मैले बुझि नसक्नु पक्ष यो छ। त्यसकारण त्यसका लागि त स्ट्रङ सन्देश। त्यही कारणले अब भारत के छ भने भारतको पनि एउटा स्थिति छ नि त। ल मान्नुहोस् कि चीन र भारतको वारै भयो भने चाहिँ इन्दिरा गान्धीको पालामा त रसियाले झ्याप्पै काँध हालेको थियो युएसएसआरले। जतिखेर त्यहीमा त 20 इयर्स स्ट्राटेजिक पार्टनरसिपको ट्रिटी भएपछि न बङ्गलादेशको वार भएको हो, झ्याप्पै काँध हालेको थियो। तर अहिले त त्यो त अमेरिकाले पनि काँधै हाल्छ भन्ने कुनै जरुरी छैन, बनियाई हो ऊ पनि, होइन?
निश्चित छैन।
रसियाले पनि चीनको कस्टमा काँधै हाल्छ भन्ने जरुरी छैन। यद्यपि चीन र भारतको तनाव शिथिलीकरणमा पर्दा पछाडिबाट काहीँ न काहीँबाट भ्लादिमिर पुटिनको भूमिका छैन भन्ने मलाई लाग्दैन, काहीँ न काहीँबाट छ त्यो है। त्यो स्थितिमा अब भारत पनि चाहिँ अमेरिकाको 100% पार्टनर हो भन्ने कुरो त अमेरिकन धेरै कतैबाट पनि यो कुरो त प्रमाणित हुँदैन। हेर्नुहोस्, उहाँ चाहिँ अग्ली बार ट्रम्प सरकार भन्दै मोदीले त्यहीँ गएर चाहिँ हासिमी रफसन्जामी के अरे अहिले होइन, को छ अहिले इरानको राष्ट्रपतिलाई अमेरिकाकै सरहदभित्र भेटे ती।
इरानको राष्ट्रपति।
अनि त्यहाँदेखि त्यो सुब्रमण्यम जयशङ्करले दोटुक भन्दै S-400 missile defence सिस्टमसँग तपाईँहरूसित कुरै हुँदैन, हामी रसियासित लिएरै छाड्छौँ भनेर भन्दै यस्तो प्रकारको स्थिति छ। अर्को चीनको पनि के छ भन्नुहुन्छ भने चीनको मेजर कन्सर्न भनेको मेरिटाइम सेक्युरिटी नै हो, उसको इनर्जीको लागि र ट्रेडको लागि। चीनको मेरिटाइम सेक्युरिटी चाहिँ प्यासिफिक को पनि अब त साउथ चाइना सीमा त छ नै, प्यासिफिक एरियाको पनि त्यो क्रस गरेपछि सबभन्दा बढी भने त बङ्गालको खाडी, अन्डमान सागर र अरू शेष हिन्द महासागरमा छ। त्यसमा चाहिँ भारतको चाहिँ जुन जियोपोलिटिकल अवस्थिति छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण त्यसको सेक्युरिटी, मेरिटाइम सेक्युरिटी, खास गरिकन इन्डियन ओसियनको मेरिटाइम सेक्युरिटीको लागि भारतसित एउटा निश्चित रूपको चाहिँ मतलब कारगर समझदारीमा पुग्नुपर्ने बाध्यता चाइनाको पनि छ। यो दुइटै कुरालाई बुझेर उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। हामी चाहिँ यो कुरालाई मनन गरेर हाम्रो विदेश नीति र आन्तरिक अरू नीतिहरू पनि निर्माण गरिरहेका छैनौँ।
अहिले पनि छैन।
छैन, कहाँ छ र? नभए यत्रो कल्चरल कुरो एउटा एथेइस्ट कन्ट्रीको हो होइन, चाहिँ म त राष्ट्राध्यक्ष आएर यत्रो कल्चरल कुरा यहाँ अगाडि राख्नु पछाडि र नेपालमै आएर एक किसिमले चाहिँ त त्यस्तो क्रूर शब्द नै हो नि त होइन। चीन जस्तो राष्ट्रपतिको राष्ट्राध्यक्षले चीनको भौगोलिक अखण्डतालाई, सार्वभौमिकतालाई कुनै पनि प्रकारको चुनौती दियो भने कुनै पनि कसीमा त्यसलाई चाहिँ हामी छाड्नेवाला छैनौँ मात्रै भने भए पनि हुन्थ्यो।
हड्डी नै भाँचिनेछ भने त।
किमा नै बनाउँछौँ भन्ने हदसम्मको शब्द त प्रयोग गर्नुपर्ने जरुरी थिएन, त्यति भए काफी थियो नि त। चीन जस्तो शक्तिशाली राष्ट्रको राष्ट्राध्यक्षले बोलेको त्यति नै सन्देश काफी हुन्न थियो।
हो।
त्यो कुरो नेपालकै सरहदमा आएर उनले किन बोले? त्यो कसलाई सन्देश हो? त्यो त हामीलाई पनि सन्देश हो नि त। र यो मात्रै होइन, तपाईँ अलिकति अब त्यो कुटनीतिमा यस्ता जेस्चरहरू बुझ्नुपर्छ। उनी त कम्युनिस्ट पार्टीको चाहिँ मतलब मुखिया पनि त हुन् नि, होइन, चिनिया कम्युनिस्ट पार्टीको मुखिया।
महासचिव।
अस्ति ट्रेनिङ दिन चाहिँ पठाए मान्छे यहाँ, अनि त्यही कम्युनिस्ट पार्टीको र रिलेटिभली पहिलेको एमाले भन्दा अरू बढी चाहिँ हैन वामपन्थी, वामपन्थको प्यारामिटरमा अलिक बढी वामपन्थी ठहरिने पार्टीको त्यो प्रचण्डजी चाहिँ बेजिङ भ्रमणमा जानुभयो हैन। यहाँ चाहिँ मिलेनियम च्यालेन्ज फन्ड पनि पार्लियामेन्टबाट पास हुन सकिरहेका थिएन र अरू पनि केही अमेरिकन कन्सर्नहरू यहाँ स्थापित हुन नसकिरहेको अवस्था थियो। त्यो अवस्थामा अल अफ सडन उहाँ चाहिँ दुवै भ्रमण गरेर आउनुहुन्छ। आउने बित्तिकै बोल्नुहुन्छ कि मेरो सुरक्षा हुन्छ भने हिन्दू राष्ट्र मान्न म तयार छु भनेर। त्यस पछाडि फटफट्टे र तुरुन्तै बेजिङ जानुहुन्छ। बेजिङमा कम्युनिस्ट पार्टीकै मुखियासित उहाँको भेट हुँदैन। यी वातावरण छन् नि त। यहाँ पनि चाहिँ मतलब वान टु वान मिटिङ गर्ने भनेर एलर्ट गरेको समय चाहिँ सायद त्यो प्राप्त भएन कि जस्तो लाग्छ मेरो सूचनामा। यी सङ्केतहरू छन् नि।
र त्यो लगतै त्यही दिन सी उडे लगतै काङ्ग्रेससँग सहयात्राको कुरा पनि गर्नुभयो उहाँले, राजनीतिले कोल्टो फेर्छ भन्ने पनि भन्नुभयो।
त्यो पनि आएको छ। यसका त दुईवटा आस्पेक्ट देख्छु। यो के छ भने यो 3 नम्बर र लाई चाहिँ र यो 12 नम्बरलाई एक ठाउँ क्लब गरेर भोलि 2/3 बहुमतबाट पास गराउनु पर्यो भने चीनको पक्षमा नेपाली काङ्ग्रेसलाई लिएर आएर 2/3 पुर्याइदिनका लागि वकालत गरिदिएर चीनसित सम्बन्ध चाहिँ अरू प्रगाढ बनाउने यत्न पनि हुनसक्छ। र नेपालमा के छ भने नेताको व्यवस्थापनका लागि त कम्युनिस्ट पार्टी फुटिया छन् भने नीतिगत र अवधारणागत विमतिहरूका बावजुद जहिले तहिले एउटै हुन्छ भन्ने केही ग्यारेन्टी पनि छैन कम्युनिस्ट पार्टी हैन। फेरि उहाँ चाहिँ अलिकति के छ भने उहाँका पूर्व सहयात्रीको स्थिति हेर्नुहोस् न, मोहन वैद्य र विप्लव बाहिरै छन्, बाबुराम भट्टराई नन कम्युनिस्ट पार्टीमा पुगिसक्नुभयो हैन। कृष्णबहादुर महराजीको चाहिँ मतलब नाटकीय अवसान देखिहाल्यौँ हामीहरूले, नाटकीय नैतिक अवसान हैन। अब बादलजीसितको केमिस्ट्री पनि कता कता चाहिँ डिफ्युज भएर गएका सङ्केतहरू प्रशस्त देखिएका छन्। भनेपछि माओवादी कथित जनयुद्धका सहयात्रीहरूको र उहाँका चाहिँ मतलब राइट लेफ्ट ह्यान्ड जति होइन चाहिँ सबै किसिमका इन्द्रियहरू भनौँ न का रूपमा रहेका व्यक्तित्वहरू सबै एक एक गर्दै बाहिरिएको अवस्था देख्छु म।
अब रह्यो, अब उहाँ एक्लिएको अवस्था देखिन्छ।
उहाँ एक्लिएको अवस्था देख्छु। यो अवस्थामा फेरि बडो चाहिँ अप्रत्याशित रूपले के छ भने हाई प्रोफाइलका मानिसहरूमा पुराना मुद्दाहरूलाई लिएरको धरपकड
समातिने थुनिने।
बढेको छ है। अनि त्यस्ता प्रकारको मुद्दागत धरापमा परेका, अहिले धरपकडमा परेका भन्दा माथिल्लो ओहदाका र माथिल्लो औकातका नेताहरू पनि त नेपालमा केही त होलान् हैन। यसले पनि एउटा चाहिँ मतलब उहाँहरूको लागि अनिष्टको सङ्केत देखाइराखेको छ।
यो मतलब यो प्रकरण बढ्दै जाने हो भने जसरी नेता सांसदहरूले समातिएको पक्राउ परेको र यसले माथिल्लो लेभलसम्म यदि औँला यसरी ठाडो पार्न थाल्यो भने
बढ्दै जाने हो भने ठाडो भने यो अहिले खनेको बाटोको अन्तिम मन्जिल कहाँसम्म पुग्ला हैन?
त्यो अनिष्ट भने कुन प्रकृतिको अनिष्टसम्म यसले सङ्केत गर्छ?
होइन, अहिले यति मात्रै बोलौँ, यति मात्रै बोलौँ।
मतलब त्यसमा प्रचण्डजी एक्लो भएको तपाईँले महसुस गरिराख्नु भएको छ।
हो हो,
तपाईँले अघि जुन भन्नुभयो नि सूचना कि प्रचण्डजीको सीसँग भेट एक्ला एक्लै भएन कि भन्ने सूचनासम्म प्राप्त भएको छ, त्यसको सङ्केत चाहिँ के हो?
के हो भने नेपालको नेतृत्वमा बस्न बीपी कोइराला र महेन्द्रको स्ट्याटसको मान्छेले त अन्तर्राष्ट्रिय शक्तिको कुनै न कुनै प्रकारको आड भरोस लिनुपर्ने स्थिति आयो भने उहाँहरूको व्यक्तित्व, उहाँहरूको क्षमताको आधारमा अहिलेका कोही नेताहरू पनि तुलनीय छैनन् कुनै पनि हिसाबले। भने कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय आड भरोस बिना न त माओवादी मुभमेन्ट चलेको थियो, न त अहिलेसम्म कामरेड प्रचण्डदेखि लगायतका सम्पूर्ण नेताहरूको राजनीतिक यात्रा नै सम्भव भएको थियो। यो कुरो मैले मात्रै होइन, सबै उहाँहरूकै मुखबाट पनि सुनिराखेकै हो। मैले त षड्यन्त्रको थ्योरी अनुसार भने होला भनेर मान्छेले शङ्का गर्न सक्छ, तर उहाँहरूकै एकअर्काको नेताले भनेको त षड्यन्त्रको थ्योरी अनुसार होइन होला, होइन, सुनिराखेकै हो। त्यो अवस्थामा मिलेनियम च्यालेन्जलाई पनि उहाँको राइट ह्यान्ड कृष्णबहादुर महरा आउँदाखेरि लामो समयसम्म पार्लियामेन्टको जबमा कोल्ड फ्रिजमा बस्यो, त्यो जबमै आएन। अब उहाँ हुनुहुन्न, अब अर्को सभामुख जो आउला होइन, त्यो बिजनेस चाहिँ सभामुखले लानु भएन,
पार्लियामेन्टले हाउसमा त्यो बिजनेस लैजानु पर्थ्यो, पास गराउनु पर्थ्यो, पास गरेपछि बल्ल 55 अरब रुपियाँ आउँथ्यो। त्यो 55 अरबको ठाउँमा त यता 56 अरब आयो नि।
आउँथ्यो। 56 अरब भरभल्ली आयो होइन। तर त्यो 56 अरब भने चाहिँ म चाहिँ बिजनेस कम्युनिटीको मान्छे भएको हुनाले म त्यसलाई ठुलो मान्दिनँ है। मान्छेलाई सुन्दाखेरि त यति सुन्नै सुन्ना भएको ठुलो अङ्क जस्तो लाग्छ है, तर त्यो होइन। नेपालको अहिलेको जुन जरुरत छ त्यसको आधारमा त्यो चाहिँ ठुलो कुरा होइन। अनि
भनेको महराजीले त्यो मिलेनियम च्यालेन्जको जुन पैसो थियो नि त्यो ल्याउनको लागि संसदबाट पास गर्नुपर्ने अमेरिकन शर्त थियो, त्यसो भए जानी जानिकन हाउसमा रोकिएको अवस्था हो त्यो।
मलाई थाहा छैन, तर
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ।
त्यो हाउसको जबको रूपमा चाहिँ सभामुखले लिएर आउनु भएन। त्यसमा हालाकि सरकार पनि त्यो ल्याउनका लागि ऊ थियो होइन, क्या सरकारले त जबका रूपमा टेबुलै गर्न खोजेकै हो।
तयार थियो
त्यो तयार नभएको भए त त्यो यत्रो अफिस खोलेर कार्यकारी प्रमुखै बनाएर सरकारले त राख्दै राख्दैन थियो नि। त्यो राखेपछि त एक त विबन्धन पनि लागेको छ नि सरकारलाई। अनि त्यसबाट पनि अब प्रचण्डजीको चाहिँ न्युयोर्कै पुगेर दीक्षित हुँदाखेरि पनि हरेक किसिमबाट अब अलिकति पश्चिमसँग सम्बन्ध पनि साह्रो गाह्रोमा परेको हो कि जस्तो देखिन्छ प्रचण्डजीको।
प्रचण्डजीको।
म हिन्दू राष्ट्र मान्छु भन्दाखेरि पनि दक्षिणबाट व्यवस्था भएको स्थिति देखिन्छ उहाँको है।
उत्तरसँग
बेजिङै जाँदाखेरि पनि कम्युनिस्ट पार्टीको मुखियासित भेट नभएको स्थिति देखिन्छ।
यहाँ विदेश मन्त्रीसँग भेटेको कुरा पनि चाइनामा गएर एक्सपोज हुन्छ।
त्यसकारण यहाँ आएर उहाँले अनि यहाँ आएर उहाँले उहाँ एक्सपोज हुन्छ अघि। अनि फेरि विदेश मन्त्रीले भेटेको कुरा जो अमेरिकनहरूलाई पटक्कै मन पर्दैन त्यो कुरो चाहिँ यहाँ काहीँ नभएर चाहिँ त्यहाँ गएर उहाँसित भेटेको कुरा मात्रै, शेरबहादुरसित भेटेको कुरो पनि त्यहाँको विदेश मन्त्रालयले भन्दैन है। अनि यो कता कता एउटा त्यो रिक्समा प्रचण्डजी हुनुहुन्छ कि जस्तो देखिन्छ त्यो रिक्समा।
त्यो एउटा के
अनि त्यो रिक्समा चाहिँ उहाँले चाहिँ अब अलिकति अब काङ्ग्रेसको सहारा लिने कि होइन, अनि राजा आउँदैछन् भनेर सबैलाई चाहिँ गणतन्त्रवादीलाई तर्साएर आफ्नो औचित्यता स्थापित गर्ने कि भन्ने विभिन्न किसिमको पोलिटिकल प्लानिङमा उहाँले मुभ गरिरहेको अवस्था देखिन्छ अहिले।
यसो गर्दा के हुन्छ कि त्यसो गर्दा हुन्छ कि भनेर आफ्नो पोजिसन कम्फोर्टेबल बनाउनको लागि अहिले बढी कम्फोर्टेबल चाहिँ ओलीजी हुनुहुन्छ।
अब ओलीजीलाई त ओलीजी अथवा सरकार पनि त्यस्तो रिलेटिभ कम्फर्टेबल जोनमा त म देख्दिनँ
च्यालेन्ज गर्ने अर्को कुनै त्यस्तो तत्त्व पनि त छैन।
आन्तरिक रूपमा होइन। राज संस्था नै बहिर्गमित हुने गरी च्यालेन्ज गर्ने तत्त्व त यहाँ सडकमा पनि देखिया थिएन, बाहिर पनि देखिया थिएन। भयो, संस्था नै बहिर्गमित भयो। 17 सालको घटना घट्यो। 17 सालमा बीपी कोइरालाको सरकार जति कम्फर्टेबल थियो र जति चाहिँ मतलब मुलुकमा राम्रा काम गरिरहेको थियो त्यो हिसाबको त यो तुलनै छैन अहिलेको सरकारसँग। अनि यस्ता अनहोनी कुराहरू नेपाल जस्तो भूराजनीतिक महत्त्वको देशमा हुन सक्छन्। तर एउटा भरोसाको विषय के हो भने चीन र भारत दुइटै नेपालको बारेमा विपरीत स्थितिमा उभिएका छैनन्। भारतको दुईटा कन्सर्न नेपालमा चीनले चाहिँ बडो बुद्धिमानीपूर्वक एड्रेस गरेको देख्छु म। एउटा सांस्कृतिक राष्ट्रियताको कुरो चीनले उठाइदिएको छ नेपालमा है, बोलिदिए।
सी आफैले बोलिदिए।
दोस्रो चाहिँ नेपालको पहाडी क्षेत्रमा बाँध बनाउनलाई चाहिँ भारतले भन्दाखेरि त त्यो त एन्टी नेपालको त अराष्ट्रिय कुरा भइगयो, दलालीको कुरा भइहाल्यो होइन। अब चीनले चाहिँ तिमीहरू ऋण बोक, म बाँध बनाइदिन्छु, बिजुली भोलि बेचौला, मूल्य जति पर्छ पर्छ खाँचैसिती। अनि भारत र बङ्गलादेशलाई चाहिँ तल्लो तटीय लाभ यसै बिना पैसा लाभ, त्यसमा हामीहरू बडो खुसी साथ अगाडि बढिरहेका छौँ। अब भारतको चासोलाई दुईटालाई चीनले चासो चीन मार्फत आइरहेको छ।
यो दुईटा कुरालाई भारतको असाध्यै चासो त्यो चीन मार्फत चीनको मुखमा त्यो सांस्कृतिक राष्ट्रियताको तपाईँले जुन कुरा गर्नुभयो त्यो भने चाहिँ के नेपाल अघि तपाईँले भन्नुभयो नि भारत र चीन दुवै पुनर्जागरणको फेजमा छन्।
त्यो त सेकुलरिजम डिपोज हुनु पर्यो र धर्मान्तरण बन्द हुनु पर्यो। धर्मान्तरण मार्फत नेपाललाई रणनीतिक रूपमा उपयोग गरेर तिब्बत र भारतलाई को समाज र भूगोललाई हान्ने काम रोकिनु पर्यो भन्ने हो क्या, सबैले बुझ्ने भाषामा।
यो चीनको पनि भारतको पनि दुवैको समान स्वार्थ हो, तर नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य हो।
भारतको इक्वल राज्य र तीव्रतर रूपमा सांस्कृतिक अतिक्रमण भएको राष्ट्रमध्ये नेपाल एक हो, तीव्रतर रूपमा
दुवैलाई मन परे यसको यो अर्थ निकालौँ, निष्कर्ष निकालौँ, दुवैलाई मन पराएर रहन्छ है यो कुरा भनेर
हो त।
यो पोइन्टमा दुवै सहमत।
सहमत त हामीहरूले अब त्यही भएर अहिले चाहिँ तपाईँले त रेन्डी बेरीको जुन बौद्ध ट्विट छ नि, त्यसलाई म अर्को किसिमबाट पनि हेर्छु कि अहिले असंस्कृतिकरणले चाहिँ दुर्घटना निम्त्याउँदो रहेछ भन्ने कुरामा पछिल्लो अध्यायका चिनिया नेतामध्ये सबभन्दा सचेत चाहिँ मैले प्रेसिडेन्ट सीलाई पाएँ र उहाँकै कार्यकालमा के स्थिति भयो भन्नुहुन्छ भने हामीले बुद्ध धर्मको जुन महायानी वज्रयानी परम्पराको हामी सेन्टर अफ सिभिलाइजेसनको रूपमा थियौँ, त्यो चाहिँ बिस्तारै बिस्तारै अब तिब्बततिर सिफ्ट हुन थाल्यो
हाम्रोबाट
हाम्रोबाट। जस्तो कि अब कग्युपा रिम्पोछे बित्नुभयो युरोपमा, होइन, अब उहाँको चाहिँ मतलब अवतार अब चिनमा तिब्बतमा व्यवस्थित भइसक्यो। अनि अब पञ्चेन लामा पहिले नै व्यवस्थित भइसकेको अवस्था छ है। अब चीनमा त मेजर सम्प्रदाय भनेको त चाहिँ गेलुप्पा र कयुप्पा नै हो। नेपालमा अब निङाप्पा पनि छ, नेपालमा अलिकति बढी छ त्यो। अब चाहिँ म त दलाई लामा पनि मलाई लाग्छ 80+ भयो होला, होइन, 80 भन्दा माथि पुग्यो कि लाग्छ।
माथि पुग्यो।
अब कति होला बायोलोजिकल आयु? हुन त मैले त बायोलोजिकल आयु कसैको बारेमा टिप्पणी गर्नु भन्नु त राम्रो होइन, तर we can't stop biology होइन।
त्यसरी प्रेडिक्सन गर्न मिलेन, तर एउटा भनौँ एउटा सामान्यमा तर
अन्त हामी बायोलोजिकल आयु कति होला? त्यस पछाडि गेलुप सम्प्रदायको 15औँ दलाई लामा पनि त्यहाँ अवतरित भयो भने वज्रयानी र महायानी परम्पराको चाहिँ लगभग लगभग सेन्टर अफ सिभिलाइजेसनहरू हुन्छ, तिब्बत हुन्छ, चीन हुन्छ, चीन हुन्छ है।
र त्यो तिब्बत हुन्छ त्यो।
त्यो हिसाबले अब यहाँ चाहिँ के छ भने बुद्धि सांस्कृतिक अतिक्रमण पनि सबभन्दा बढी बुद्धिज्ममाथि भइरहेको छ। बुद्धिज्मभित्रकै इन्टरसेक्ट अतिक्रमण पनि छ कि यहाँ हाम्रो चाहिँ निङाप्पा गेलुप्पा सम्प्रदायहरूमाथि थेरावादाहरूको अतिक्रमण पनि बढ्दै गएको छ, हेर्नुहोस्। र यो सबै कुरालाई यो त चाइनाले बडो माइन्युटली हेरेको जस्तो, हामीहरू त यी शब्दै जान्दैन हाम्रो राज्यले त। मैले जे शब्द अहिले प्रयोग गरिरहेको छु ती त शब्दै बुझ्दैनन्। कतिचोटि भेटघाटमा मैले यी कुराहरू गरेको छु, हेर्नुहोस्। र यो कुरालाई बडो माइन्युटली बुद्धि एकदम कन्भर्सन नभए पनि बुद्धिज्मलाई नै चाहिँ मतलब आधार बनाएर तिब्बतमाथिको चाहिँ मतलब पार्श्व आक्रमण, यसको बारेमा चिनियाहरू सचेत भएर नै कल्चरल कुरा सँगसँगै त्यो चीनको भौगोलिक अखण्डतामाथि आक्रमणको प्रयास गर्नेको बारेमा यति क्रूर शब्दहरू आएका हुन् भन्ने मेरो विश्लेषण छ।
अब तर अब अब यसपछि चाहिँ नेपाल कता उत्तरामुखी हुँदै जान्छ कि पश्चिमामुखी हुन्छ कि यसको मोडा चाहिँ कता फर्कने छ अब नेपालको?
अब अहिलेको छिमेकीहरूको सन्देश चाहिँ के देखियो भने भारतले नेपाललाई ल तिमीलाई जे जाँदा जे गर्दाखेरि खुसी लाग्छ गर, भारतले मेरो सेक्युरिटी कन्सर्न चाहिँ तिमी जसले भन्दा मान्छौ त्यसैलाई भन्छु भन्ने स्थितिमा मोदी पुगेको देखिन्छ।
खुसी लाग्छ भारतले यति खुला भएर
अहिलेको जुन एउटा पाउच बटन छ नि त विगत 5-6 महिनादेखिको भारतमा त पाउच बटनमा छ नि, होइन, अनि त्यो देखिन्छ हेर्नुहोस्। र चीनले चाहिँ चीनको मुखबाट भारतको कन्सर्न पनि एड्रेस भएको देखिन्छ। त्यो चीनको पनि स्वाभाविक कन्सर्न थियो, संविधान बनाउँदाखेरि त्यो भनेकै थिए उनीहरूले, होइन, त्यो कन्सर्न देखिन्छ। अब नेपाल के छ भने कि छिमेकीसित बस, कि अरू दुःख पाऊ भन्नेको अध्यायमा छ। प्रगतिशीलता र अग्रगमनको नाममा हामी अनुहार मार्क्सिस्ट, काम वेस्टिट, वेस्टको वेस्टिट पश्चिमा बाट मुक्त भएनौँ भने अब भारत जस्तो सजिलो होइन चीनको हस्तक्षेप। चीन भारत जस्तो सजिलो देश होइन है,
ढिलो बोल्छ,
ढिलो बोल्छ र उस पछि हट्दैन भने
पछि हट्दैन। अस्ति सीले पनि भने नि होइन, हामी भन्छौँ र जुन कुरामा कमिटमेन्ट गर्छौँ पुरा गर्छौँ, भन्नको लागि भन्दैन, गर्नको लागि भन्छौँ
भन्नुभयो। भारतलाई जस्तो हामी तपाईँ 7 RCR गएर मोदी मुर्दाबाद भने जस्तो चीनसितको सम्बन्ध राख्न सक्नुहुन्न त।
भन्यो भने हड्डी पसली चाहिँ चेट हुन्छ। यसको मतलब चाहिँ निकट छिमेकीसँग तपाईँ सम्बन्ध बनाएर राख्ने हो भनेदेखि उनीहरू जसरी पुनर्जागरणको
र फेरि त्यसको लागि चाहिँ उत्तम वातावरण निर्माण हुन्छ भएको छ।
र होइन
त्यो त्यसमा दुईटा चाहिँ एकदम नेपाली जनता, तपाईँका दर्शक, नेपालका पोलिटिसियन सबैले बुझ्ने भाषामा दुईटा कुराको चाहिँ पुनरावलोकन हुनैपर्छ।
एउटा
एउटा धर्मनिरपेक्षता, सेकुलरिजम।
अर्को चाहिँ
अब त धर्मनिरपेक्ष त मैले किन सेकुलरिजम पनि भने त्यो शाब्दिक त्यो शब्दार्थको पनि अलिक विवाद भएर भने। अनि अर्को चाहिँ फेडरल कन्फिगरेसन।
यसमा पनि भारत र चीन रिथिङ्क गर्नको लागि नेपाललाई सुझाव दिइरहेछन्।
अहिलेसम्म यत्रो भइसक्यो सङ्घीयता लागू भएको, प्रदेश सरकार गठन भएको छ, प्रदेश सरकारलाई पुलिस किन नदिएको? सेन्ट्रल कमान्डमा नेपालको सुरक्षा हुँदाखेरि त हामीहरूले यति असुरक्षित महसुस गरेका छौँ भने प्रदेशको नेपालको जस्तो बिकाउ र उत्तेजित मनोविज्ञान भएको राज्य व्यवस्थापनमा झन् प्रदेशका हातमा पुलिस पुग्यो भने हाम्रो हालत के होला भन्ने थाहा छैन त हाम्रा छिमेकीहरूलाई।
हाम्रा छिमेकीहरूको कारणले हाम्रो यहाँ चाहिँ यो छाता ऐन बनाउँछौँ, छाता ऐन बनाउँछौँ भनेर त्यो छातै नबनाएको।
हो त, हो नि, प्रष्ट कुरो,
ए
प्रष्ट भनेको त त्यही हो।
त्यसो भए दुईटा कुरा, एउटा धर्मनिरपेक्षताको कुरा, अर्को सङ्घीयताको कुरा, यी दुईटा कुरामा चाहिँ
दुईटा पुनर्विचार गरेन भने
पुनर्विचार कि पछि नै हट्ने?
होइन, यसलाई त पछि नै हट्नुपर्ने चाहिँ छिमेकीहरूको कन्सर्न हो, मेरो कन्सर्न होइन। मेरो त ऊ गरिदिने हो। म त वास्तवमा अब चाहिँ नेपालको बारेमा मैले मेरो अध्ययनअनुसार र गरेका चिन्तनहरूका आधारमा सबै कुरा भनिसकेँ। आगे जनताले चाहिँ सोचे सोचुन्, मैले चाहिँ मेरो मातृभूमिमा यहाँ जन्मिएको हुनाले राष्ट्र ऋणको रूपमा मैले केही जे गर्नुपर्ने थियो, जे भन्नुपर्ने थियो त्यो भने, जे गर्नुपर्ने थियो गरिरहेको छु। उपरान्त मेरो कुनै पनि प्रकारको अभिष्ट छैन। त्यसकारण म त अब बोल्ने क्रम पनि एकदमै कम गरौँ भन्ने उसमा गरे, तपाईँहरूले चाहिँ अब बस्नै दिनुहुन्न,
यो दुईटा कुराबाट नेपाल पछि हट्छ त? अब लास्ट क्वेसन सोधे,
हटेन भने दुर्घटनामा पर्छ।
त्यो दुर्घटना सरकारको, संविधानको अथवा?
पहिलो दुर्घटना संविधानमाथि नै हुन्छ।
तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक अरुण सुवेदीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। नमस्कार।